अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनको आजको यो श्रृङ्खलामा हामीले अमेरिकाको न्युयोर्क निवासी एकजना विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। उहाँ हुनुहुन्छ अन्जन श्रेष्ठ। उहाँ ग्रासरुट मुभमेन्ट इन नेपालका संस्थापक तथा कार्यक्रम निर्देशक हुनुहुन्छ। सन् 2009मा अमेरिकामा स्थापना भएको ग्रासरुट मुभमेन्ट इन नेपाल अर्थात् जिमिनले अहिलेसम्म नेपालका विभिन्न जिल्लाहरूमा 39वटा स्कुलहरू निर्माण गरिसकेको छ भने 50 भन्दा धेरै विद्यार्थीहरूलाई स्पोन्सर गरेको छ। यो एउटा चर्चित सामाजिक संस्था हो र यसले 20जनाभन्दा धेरै शिक्षकलाई स्पोन्सर पनि गरेको छ। नेपालको शैक्षिक क्षेत्रमा 5 करोडभन्दा धेरै रुपियाँ शैक्षिक सामाजिक क्षेत्रमा खर्च गरिसकेको छ र यो संस्थाका संस्थापक एवं कार्यक्रम निर्देशक हुनुहुन्छ अन्जन श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद किशोरजी।
तपाईँ अहिले नेपालमा आउनुभएको छ, न्युयोर्कमा बस्नुहुन्छ र जिमिनको संस्थापक तथा कार्यक्रम निर्देशक पनि हुनुहुन्छ। अलिकति जिमिनको बारेमा बताइदिनुहोस् न दर्शकहरूलाई, कसरी स्थापना भयो र अहिलेसम्म के के काम गरिरहेको छ?
ए नमस्ते किशोरजी।
हजुर हजुर
जिमिन एउटा ग्रासरुट मुभमेन्ट नेपाल भन्ने एउटा संस्था चाहिँ हामीले नेपालको शैक्षिक क्षेत्रमा माओवादी द्वन्द्वकालमा जुन चाहिँ भत्काएको स्कुलहरू थियो तिनीहरूलाई चाहिँ पुनर्निर्माण गर्ने भनेर एउटा चाहिँ हामीले मुभमेन्ट चलाएको थियौँ।
हजुर हजुर
त्यो अहिले 2009मा हामीले इस्ट्याब्लिस गऱ्यौँ। त्यसपछि हामीले अहिलेसम्म 2009देखि अहिलेसम्म 39वटा स्कुल चाहिँ
8 वर्ष भइसक्यो। हजुर
विभिन्न स्कुलहरूमा विभिन्न जिल्लाहरूमा हामीले बनाएको छौँ। त्यसमा चाहिँ मोस्टली दाङमा चाहिँ हामीले बढी स्कुलहरू बनाएको छौँ।
हजुर
र महाभूकम्पपछि हाम्रो चाहिँ यो स्कुल पुनर्निर्माण गर्ने काम चाहिँ अलिकति हाम्रो चाहिँ प्रायोरिटी सिफ्ट भएर तपाईँको हामीले सेल्टर बनाउनुतिर लाग्यौँ।
हजुर
भूकम्प पीडितहरूलाई हामीले पीडितका लागि भूकम्प पीडितको लागि राहतको कार्यक्रम गऱ्यौँ।
भूकम्प पीडितका लागि। हजुर हजुर
1000भन्दा बढी तपाईँको चाहिँ 1000भन्दा बढी हाम्रो परिवारलाई राहत वितरण पनि गऱ्यौँ। जिमिन चाहिँ अहिले इन्कम जेनेरेसनतिर अलि प्रायोरिटी दिइरहेछौँ।
हजुर हजुर
के गाउँमा अब स्कुललाई भन्दा पनि बढी गाउँलेलाई अलिकति इन्कम जेनेरेट गर्ने प्रोग्राममा हामीले एउटा भोकेसनल ट्रेनिङ पनि खोलिरहेका छौँ अहिले दाङमा, स्पेसली लक्षित चाहिँ दाङमा गरेका छौँ। त्यहाँ चाहिँ 75 लाखभन्दा बढी रकम लागतमा हामीले भूकम्प के अरे भोकेसनल ट्रेनिङ सेन्टर खोलेका छौँ,
हजुर दाङमै खोल्नुभयो त्यो व्यावसायिक रूपमा तालिम प्रदान गरेर उनीहरूलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले आय आर्जनको बाटोको लागि चाहिँ त्यो भोकेसनल सेन्टर खोलिएको हो।
दाङमा खोलेका छौँ। हो, किन भन्दाखेरि तपाईँको गाउँमा हामीले स्कुलमा पढाउने बच्चाहरूको लागि
हजुर हजुर
गाउँमा चाहिँ तपाईँको खेती गर्न लिएर जाने, बाख्रा चराउनु पठाउने बच्चाहरूलाई, किन भन्दाखेरि तपाईँको इन्कम जेनेरेसन नभएको कारणले गर्दाखेरि उनीहरूको परिवारलाई इन्कम जेनेरेट गर्यो भने बच्चालाई स्कुल पठाउन सक्छ नि त, त्यहाँबाट चाहिँ तपाईँको डेबिट गर्दैन भनेर चाहिँ इन्कम जेनेरेसनको प्रोग्राम हामी सुरु गरेका हो।
हजुर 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 जस्तो जिमिनले शैक्षिक क्षेत्रमा लगानी भनौँ, शैक्षिक क्षेत्रमा सहयोग गरेको छ भनौँ, 39वटा विद्यालयहरू निर्माण गरेको छ, 50भन्दा धेरै विद्यार्थीहरू स्पोन्सर गरेको छ र त्यसै गरी 20जनाभन्दा धेरै शिक्षकहरूलाई पनि जिमिन मार्फत तलब खुवाएर स्पोन्सर गरेको छ। यो अलिकति डिटेलमा भनिदिनुहोस् न, कति कक्षासम्मको विद्यार्थीहरूलाई स्पोन्सर गरिएको छ, त्यो विद्यार्थीको के के खर्च तपाईँहरूको संस्थाले बेहोरिरहेको छ, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो विद्यार्थीलाई स्पोन्सर भनेको चाहिँ हामीले हाम्रो प्राइमरी स्कुल र मिडल स्कुलसम्म पैसा तिर्नु पर्दैन, यहाँ उनीहरूको फी तिर्ने कुराहरू छैन, किन भन्दा हामीले गभर्मेन्ट स्कुलहरूमै पढाइरहेको छौँ र हामीले चाहिँ जति पनि पुनर्निर्माणको कार्यक्रम गरेका छौँ सबै गभर्मेन्ट स्कुलहरू नै, जहाँ चाहिँ कक्षा कोठाको तपाईँको क्लासरुम इन्भाइरोमेन्ट नभएको ठाउँमा कोहीले चौतारामा पढाइरहेको हुन्थ्यो, कसैको पार्टीमा पढाइरहने, पानी परेको बेलामा तपाईँले विद्यार्थीहरू पढ्न नपाउने, तिनीहरूलाई चाहिँ क्लासरुम बनाइदिएको हो होइन।
हजुर हजुर हजुर
पुनर्निर्माण भनेको चाहिँ तपाईँको भइरहेको एक्जिस्टिङ स्कुलमै हामीले चाहिँ क्लासरुम इन्भाइरोमेन्ट नभएको चाहिँ स्कुलहरूमा क्लासरुम बनाइदिने र तिनीहरूको बच्चालाई चाहिँ कापी कलमहरू र उनीहरूको चाहिँ घरमा चाहिँ अलिअलि भने पनि सहयोग गर्ने।
हजुर
एउटा स्कुलको बच्चालाई एउटा बच्चालाई हामीले $100 महिनाको त्यो चाहिँ हामी स्पोन्सर हाम्रो प्रोग्राम नै छ।
10,000 रुपियाँ नेपाली। हजुर
हाम्रो स्कुलको प्रोग्राम नै के छ भन्दाखेरि तपाईँको संस्थाको हाम्रो वेबसाइटमा जानुभयो भने sponsor child student, sponsor teacher अथवा पुनर्निर्माणको लागि चाहिँ स्पोन्सर गर्ने भने डिफ्रेन्ट सेक्सन नै छ।
हजुर
तपाईँले कुनमा चाहिँ तपाईँ डोनेट गर्न चाहनुहुन्छ त्यसमा हामी पैसा लगाउँछौँ।
सन् 2011मा एउटा चेस च्यालेन्जमा अमेरिकाको प्रतिष्ठित ब्याङ्क चेस ब्याङ्कले आयोजना गर्ने चेस च्यालेन्जमा पनि विश्वभरका सामाजिक संस्थाहरू, खास गरी विश्वभर काम गर्ने सामाजिक संस्थाहरू अमेरिकामा रहेर त्यस्ता संस्थाहरूको च्यालेन्जमा जिमिनले $1 लाख झन्डै 1 करोड नेपाली रुपियाँ जितेको थियो।
हो,
त्यो रकम के केमा खर्च गर्नुभयो तपाईँहरूले?
हामीले त्यो सबै 1 करोड रुपियाँ हामीले सबै 20वटा स्कुल बनाउन हामी खर्च गरेका छौँ।
हजुर हजुर।
जुन बेलामा 2000
त्यो 1 करोडको छुट्टै प्याकेज बनाएर तपाईँहरूले सामाजिक काममा लगाउनु भएको थियो?
सबै त्यो हाम्रो 2011मा हामीले चाहिँ चेस च्यालेन्ज जित्या हो।
हजुर हजुर
2010देखि 11सम्म हामीले जम्मा 10वटा स्कुल बनाएको थियौँ होला होइन। त्यसपछि हामीले चाहिँ 20वटा स्कुल बढायौँ त्यो जित्ने बित्तिकै होइन।
हजुर। ए
किन हाम्रो चाहिँ अहिले चाहिँ low cost school classroom development होइन बिल्ड गर्ने हामी अलिकति एक्सपर्ट नै भइसकेको जस्तो भइसकेका छौँ।
हजुर
किन भन्दाखेरि हामीले चाहिँ पब्लिक पार्टिसिपेसनमा त्यहाँ गर्ने भएको कारणले एउटा स्कुल 5वटा कोठाको अथवा 4वटा कोठाको स्कुल म्याक्सिमम् $5,000सम्म हामीले बनाउँछौँ होइन।
हजुर
त्यो भएर त्यसपछि हामी लगत्तै 20वटा स्कुल हामीले 2 वर्षभित्रै बनाउन सफल भयौँ।
हजुर
त्यो 100,000 चाहिँ हामीले चाहिँ 20वटा स्कुल बनाउनलाई खर्च गरेका छौँ।
हजुर। तपाईँहरूले दाङबाट यो अभियान सुरु गर्नुभएको थियो। अहिले विभिन्न जिल्लाहरूमा स्कुल निर्माणको काम अगाडि बढिरहेको छ। कुन कुन जिल्लामा काम गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म हामीले गरेको काम तपाईँको दाङ भइहाल्यो, सबभन्दा बढी दाङमा छ।
हजुर
त्यसपछि सिन्धुपाल्चोकमा हामी 2टा स्कुल बिल्ड गऱ्यौँ।
हजुर
ताप्लेजुङमा तपाईँको एक्ज्याक्टली मलाई त्यो कति सालमा गएको भुइँचालो त थाहा भएन, त्यो बेलामा चाहिँ तपाईँ ताप्लेजुङमा चाहिँ भत्केको पहिलो स्कुल, फर्स्ट स्कुल नै हामीले रिनोभेट गर्ने जिमिन नै हो ताप्लेजुङमा गएर।
हजुर। ए
र अहिले सुर्खेत पर्वतमा हामीले चाहिँ स्कुलहरू बनाइरहेको छौँ।
हजुर। तपाईँहरूले दाङलाई नै किन रोज्नुभयो?
दाङलाई हामीले रोजेको चाहिँ
किनभने सबभन्दा धेरै स्कुलहरू पनि त्यहाँ निर्माण गर्नुभएको छ र सुरुमा पनि त्यहीँबाट तपाईँहरूले अभियान सुरु गर्नुभयो।
ऱ्यान्डमली रोजेको कारण चाहिँ के हो, ऱ्यान्डमली चुज गरेको जिल्ला हो त्यो।
हजुर।
हाम्रो कुनै पनि अर्गनाइजेसनको कुनै पनि डिरेक्टरहरू, फाउन्डरहरू त्यो जिल्लामा छैन, हामी सबै बाहिरको मान्छे, म बाहिरको मान्छे हो होइन।
तपाईँ आफै पनि गोर्खाको मान्छे। हजुर
हामीले के भयो भन्दाखेरि तपाईँको त्यो स्कुल सुरु गर्नुभन्दा अगाडि हामीले सबभन्दा पहिला त हामीसँग रिसोर्सेस थिएन।
हजुर
एउटा स्कुल चाहिँ जसरी पनि बनाउने, यो अभियान सुरु गर्ने भनेर भन्दाखेरि हामी आफूले पैसा उठाएर तपाईँको एप्रोक्सिमेटली $5,000 हामीले उठाएर सुरु गर्नलाई हाम्रो एउटा भोलिन्टियर यहाँ आएको थियो। उहाँले चाहिँ एकजना मान्छेलाई भेटेछ, हामीले यस्तो यस्तो काम गर्न लाग्यो भन्दाखेरि दाङकै मान्छे भेटेछ, हाम्रो यस्तो स्कुल छ हाम्रो बनाइदिनुहोस् न भनेपछि हाम्रो भोलिन्टियर गएर हेरेर हामीलाई सबै पिक्चरहरू सबै पठाएपछि ल यो स्कुल चाहिँ एकदम त्यो टहरा जस्तो स्कुल, चौतारानिर भएको, त्यहाँ चाहिँ हावाहुरी आयो भने स्कुलै बन्द हुने, यो स्कुल देखेपछि हामीले चाहिँ ल यहीँबाट सुरु गरौँ भनेर ऱ्यान्डमली दाङबाट सुरु गरेको।
हजुर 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 हजुर।
अनि प्रत्येक गाउँमा अब नेपालको सबै गाउँको स्थिति त्यस्तै छ भनेपछि हाम्रो भोलिन्टियर दाङमा गइसकेपछि
दाङभन्दा अविकसित ठाउँहरू पनि छन्।
धेरै छ, हाम्रो गोर्खामै छ, कति ठाउँमा छ होइन। अब दाङमा छिरिसकेपछि एउटा गाउँमा सक्यो, अर्को गाउँमा घुम्दै जाँदा अर्को गाउँमा पनि त्यस्तै हालत भनेपछि यहीँबाट किन सुरु नगर्ने भनेर दाङमा बढी भएको कारण त्यो हो।
हजुर। जस्तो तपाईँहरूले विभिन्न स्कुलहरू निर्माणको कुराहरू गर्नुभयो, अलिकति यसको लागि फन्ड रेजका कार्यक्रमहरू पनि न्युयोर्कमा हुने गर्छन्, तर अलिकति क्रिएटिभ तरिकाले तपाईँहरूले गरिरहनु भएको हुन्छ। कतिपय कार्यक्रममा म आफै पनि गइरहेको हुन्छु, हेरिरहेको पनि हुन्छु। अलिक डिफ्रेन्ट छ तपाईँहरूको संरचना पनि अलिक डिफ्रेन्ट छ। बोर्ड अफ डाइरेक्टरहरू मात्रै रहने, अध्यक्ष उपाध्यक्ष अथवा अरू त्यस्तो एनजिओको संरचना पनि अलिकति डिफ्रेन्ट तरिकाको, अरू सामाजिक संस्थाको भन्दा, युजुअल्ली नेपालीका सामाजिक संस्थाहरूको भन्दा फरक छ। नेपालीका अधिकांश सामाजिक संस्थाहरू अध्यक्ष उपाध्यक्ष रहने, महासचिव रहने, खाता लगाउने, आसन ग्रहण गर्ने त्यस्तो खालको बढी अमेरिकामा देखिन्छ। तर तपाईँहरूको चाहिँ जिमिन संस्था चाहिँ ग्रासरुट मुभमेन्ट इन नेपाल अलिकति त्योभन्दा अलिकति डिफ्रेन्ट देखिन्छ। तपाईँहरूले अलिकति यो क्रिएटिभ बनाउन खोज्नु भएको हो या अरूभन्दा फरक देखिन यस्तो गर्नुभएको हो, के छ खास यो?
यो हामी त्यो अरूभन्दा फरक देखिने क्रिएटिभनेसको कुरा होइन, हामी चाहिँ रिजल्ट ओरिएन्टेड काम गरौँ,
हजुर हजुर हजुर। प्रचार पनि कम त्यति धेरै गरिरहेको जस्तो देखिन्न, काम चाहिँ भइरहेको छ।
त्यो रिजल्ट ओरिएन्टेड काम गरौँ भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको नेपालको स्थितिमा हेर्दाखेरि ब्युरोक्रेसीले कति काम ढिलाइ गर्छ।
हजुर
हाम्रो चाहिँ तपाईँको हाम्रो सबभन्दा मेन इम्पोर्टेन्ट गोल चाहिँ के हो भन्दाखेरि एडमिनिस्ट्रेटिभ कस्ट जिरो भनेर हामीले जुन चाहिँ क्याम्पेन नै सुरु गरेका छौँ।
हजुर।
कुनै पनि डिरेक्टरहरूले, कुनै पनि भोलिन्टियरले पैसा चाहिँ तलब खाँदैन यहाँ।
ए हजुर
जति पनि विदेशमा हामीले उठाउँछौँ पैसा 100% ग्राउन्ड लेभलमा नेपालमै जाओस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर। तपाईँहरूको यहाँ पनि त्यो संस्था दर्ता छ, कोअर्डिनेसन गर्ने के छ?
छ जिमिन नेपाल छ। जिमिन अहिले तपाईँको विभिन्न देशमा पनि एक्सप्यान्ड भइसकेको छ।
एनजिओको रूपमा जिमिन नेपाल छ, तर अधिकांश एनजिओहरूले के गर्छन् भने धेरै 50% 60% खर्चहरू प्रशासनिक काममा भनेर कर्मचारीहरूको तलबदेखि जाने आउने विभिन्न प्रशासनिक काममा खर्च गर्छन्, कम मात्रै इन्भेस्ट गरे लगानी गरे देखिन्छ। जिमिनको सन्दर्भमा कस्तो छ भनिदिनुहोस्।
जिमिनको सन्दर्भमा तपाईँको हामीले जति पनि स्कुल बनाउँछौँ, कर्मी सिकर्मी डकर्मीहरूलाई पैसा दिन्छौँ, उनीहरूको तलब दिन्छौँ होइन।
हजुर। ए
तपाईँको हाम्रो भोलिन्टियरले जति पनि सर्वे गर्न जान्छ उनीहरूले चाहिँ पैसा लिएर तलब लिएर खाँदैन, निःशुल्क गर्छ होइन,
ए निःशुल्क। हजुर। तपाईँहरूको जिमिन आबद्ध कुनै पनि व्यक्तिले पैसा लिएर काम गर्दैन।
तलब लिएर खाँदैन होइन।
हजुर
अनि अर्को कुरो के छ भन्दाखेरि हामीले चाहिँ भोलिन्टियर चाहिँ बस्नलाई एउटा कोठा चाहिँ लिँदैछौँ अहिले दाङमा जाँदाखेरि बस्ने व्यवस्था त्यो चाहिँ हामीले गर्दैछौँ।
हजुर हजुर
त्योभन्दा बाहेक हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ खर्च एकदम लो नै छ भने हुन्छ।
हजुर। तपाईँहरूले सामाजिक क्षेत्रको सन्दर्भमा कुरा गर्दा शैक्षिक क्षेत्रमा काम गरिराखेको अवस्थामा अलिकति एक्कासी त्यसलाई भनौँ न पज गरेर भूकम्पपछि चाहिँ सेल्टर निर्माणतिर लाग्नुभयो। भूकम्पपछि पनि शैक्षिक क्षेत्रमा विद्यालयहरू भत्केका थिए, त्यतातिर पनि अलिकति तपाईँहरूले ध्यान दिन सक्नुहुन्थ्यो नि।
होइन, सबभन्दा ठुलो कुरो के भन्दा यहाँ महाभूकम्प आयो होइन 2015मा आएपछि हामीले के सोच्यौँ भन्दा हामीसँग त्यो बेलामा पैसा थियो, स्कुलमा तपाईँको एटलिस्ट पनि तपाईँको 5-6वटा स्कुल बनाउने पैसा थियो हामीसँग होइन।
हो। हजुर।
हामीले के विचार गऱ्यौँ भन्दाखेरि यहाँ यत्रो आपद परिरहेछ, मान्छेको जीवन नै छैन भने स्कुलको के महत्त्व,
सेकेन्ड्री भयो स्कुल, जीवन प्रायोरिटी भयो।
मान्छेको चाहिँ जीवन नै प्रायोरिटी भयो होइन तपाईँको।
हजुर
त्यो भएको कारणले हामीले चाहिँ त्यो सबै पैसाहरू चाहिँ डेबिट गरेर तपाईँको चाहिँ प्रायोरिटी चेन्ज गरेर भूकम्प पीडितहरूलाई राहत दिने, उनलाई सेल्टर बनाइदिने।
हजुर। तपाईँहरूले महाभूकम्पपछि पनि राहत सङ्कलन गर्नुभयो होला नि अमेरिकामा?
महाभूकम्पपछि हामीले राहत सङ्कलन गरेनौँ जिमिनले।
हजुर
खास जिमिनले एउटा चाहिँ राम्रो काम चाहिँ के गर्यो भन्दाखेरि हरेक क्षेत्रमा तपाईँको भूकम्पको लागि पैसा उठाइरहेको थियो र सबै अर्गनाइजेसनहरू चाहिँ तपाईँको 501c3 हुनुपर्छ, तपाईँलाई थाहा होला त्यो चाहिँ मान्छेले चाहिँ डोनेसन उठाउनु पाइने, not for प्रोफिटको चाहिँ स्ट्याटस हुनु पऱ्यो, तपाईँको चाहिँ डोनेसन उठाउनु पऱ्यो, उनीहरूलाई पैसा पठाउनु पाउँदैन थियो, इन्डिभिजुअलले पनि पठाइरहेको थियो।
हजुर। हो, not for profit हुनको लागि। हो। हजुर
उनीहरूको कति ठाउँहरूमा चाहिँ तपाईँको पैसा पठाउने नेपाललाई पठाउन गाह्रो थियो।
हजुर
त्यो भएर हामीले चाहिँ के गरिदियौँ भन्दाखेरि त्यो च्यानललाई चाहिँ हामीले जिमिन मार्फत चाहिँ उनीहरूको सबै अर्गनाइजेसनमा यहाँ पुर्याइदियौँ हामीले।
हजुर। ए ओके।
एप्रोक्सिमेटली तपाईँको 1 करोडभन्दा बढी चाहिँ
501c मा दर्ता नभएकाहरूलाई पनि उनीहरूले जिमिन मार्फत पठाउन सकिने माहौल बन्यो।
जिमिन मार्फत हामीले पैसा लिएर उनीहरूले भनेको ठाउँमा हामीले पैसा पठाइदियौँ।
ए हजुर। महाभूकम्पपछि धेरै रकम उठाए सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले पनि उठाए भूकम्प पीडितका नाममा, तर अहिलेसम्म पनि कति रकम सामाजिक सङ्घ संस्थाकै खातामा छ भनिन्छ। जिमिनको खातामा त्यस्तो पेन्डिङ रकम छ कि छैन, के छ?
छैन, जिमिनले हाम्रो आफूले पैसा उठाउँदै उठाएनौँ जिमिनले भूकम्पको लागि भनेर।
हजुर हजुर
हामीसँग जुन पैसा यहाँ थियो स्कुलको लागि भनेर त्यो नै हामीले बाँडेको हौँ।
हजुर
र जति पनि मान्छे इन्डिभिजुअल्ली उठाए अमेरिकामा, कति मान्छेहरूले हामीलाई ट्रस्ट गरे, कति मान्छेहरूले चाहिँ तपाईँको कति सानो सानो अर्गनाइजेसन जुन चाहिँ 501c3 होइन, तिनीहरूले चाहिँ तिनीहरूको पैसा चाहिँ च्यानलाइज गरेर तिनीहरूले भनेको ठाउँमा तिनीहरूको एजेन्सीहरूलाई हामीले बाँड्दै थियौँ बरु।
हजुर। हजुर हजुर। उनीहरू सन्तुष्टै भए।
उनीहरूसँग किनभने उनीहरूले चाहेको ठाउँमा छ नि, उनीहरूको आफ्नो गाउँमा चाहिँ तपाईँको भूकम्प गइरहेछ, उनीहरूले पैसा आफ्नो गाउँको लागि भनेर उठायो नि, र उनीहरूले त पठाउनु त तपाईँको लिगली सक्दैन थियो होइन। त हामीले चाहिँ जिमिन मार्फत
अलिकति यो grassroot movement in Nepal जिमिनको भावी योजनाबारे पनि बताइदिनुहोस् न।
पठाइदियौँ।
तपाईँले अघि अलिकति प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, जिमिन अमेरिकामा मात्रै होइन नेपाल लगायत अरू देशमा पनि फैलिँदो रहेको छ भनेर भन्नुभएको थियो, त्यो अलिकति बताइदिनुहोस्।
हो, जिमिन हामीले अहिले जिमिनको स्ट्रक्चर चाहिँ कसरी बढाएको छौँ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म नेपालीहरू बढी बसेको ठाउँमा इन्टरनेसनलाइज गर्ने भन्ने हाम्रो सोच हो।
हजुर हजुर।
त्यो भएको कारणले जिमिन युके छ हामीसँग, जिमिन हङकङ छ, जिमिन नेपालै छ, अब जिमिन अस्ट्रेलिया पनि चाँडै नै खुल्दैछ।
ए हजुर। ए हजुर।
तपाईँको अमेरिकामा पनि तपाईँको जिमिन बस्टन छ, जिमिन टेक्सस छ, इस्टर्नहरूमा पनि छ, मिनिसोटामा छ।
विभिन्न स्टेटहरूमा फेरि छुट्टा छुट्टै दर्ता गरेर। हजुर
त्यो चाहिँ सकेसम्म म्याक्सिमम् तपाईँको नेपालीलाई माया गर्ने जति पनि ग्रुप अफ पिपल छ तिनीहरूले चाहिँ
हजुर। यङ जेनेरेसनका मान्छेहरू पनि अलिकति आकर्षित भइरहेको जस्तो जिमिन मार्फत सामाजिक कार्यमा त्यस्तो देखिन्छ, के छ खास माहौल?
माहौल भनेको तपाईँको सबभन्दा ठुलो कुरो हामीलाई ट्रस्ट नै हो एउटा, किनभने हाम्रो 0% तपाईँको एडमिनिस्ट्रेटिभ कस्ट र जति पनि पैसा आउँछ हामीले चाहिँ ग्रास रुट लेभलमै पठाउने, नेपालमै पठाउने भन्ने हाम्रो इन्ट्रेस्ट भएको कारणले धेरै मान्छेहरूले अलि बिस्तारै ट्रस्ट गरिरहेछ।
हजुर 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 हजुर। अब भावी दिनमा पनि तपाईँहरूले यो शैक्षिक क्षेत्रमै गर्नुहुनेछ या सामाजिक काम अरू के छ, भावी योजना के छ? म अघि सोध्दै थिएँ।
भावी योजना हाम्रो चाहिँ सकेसम्म म्याक्सिमम् स्कुलहरू बनाउने छ, पुनर्निर्माण गर्ने हाम्रो त्यो चाहिँ प्रण त छँदैछ।
हजुर हजुर
अहिले हाम्रो ठ्याक्क लाएर तपाईँको भूकम्पपछि अलिकति हाम्रो प्रायोरिटी चेन्ज भएको हो।
हजुर
अनि इन्कम जेनेरेसनमा हामीले के गरिरहेको छौँ भोकेसनल ट्रेनिङमा भन्दाखेरि तपाईँको एउटा कार्पेट वेभिङ ट्रेनिङ दिइरहेछौँ काठमाडौँ भ्यालीभन्दा बाहिर, त्यो गाउँमा गएर दाङमा गएर तपाईँको कार्पेट वेभिङ पनि गरिरहेछौँ अहिले होइन।
हजुर। ए
तिनीहरूले कार्पेट बुन्छ, त्यो चाहिँ ल्याएर अब फ्याक्ट्रीहरूमा तालिम दिइरहेछौँ।
हजुर, त्यो तालिमहरू पनि दिनुभयो हजुर
त्यहाँको हामीले तान नै राखिदिइरहेछौँ।
हजुर। अलिकति जमिनको प्रसङ्गपछि म तपाईँको व्यक्तिगत प्रसङ्गतिर पनि अलिकति जान चाहन्छु। तपाईँ अमेरिकामा अध्ययनको क्रममा जानुभएको थियो, कति वर्ष भयो?
ए म 18 वर्ष।
18 वर्ष अगाडि अमेरिका जानुभएको थियो। त्यहाँ फाइनेन्स एन्ड टेक्नोलोजीको विद्यार्थीको रूपमा रहनुभएको छ, त्यस सम्बन्धी एक्सपर्टिजम पनि हासिल गर्नुभएको छ। फाइनेन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा नेपालको विकासको सन्दर्भमा त्यो चिजलाई अलिकति युटिलाइज गर्न सकिरहे जस्तो देखिन्न नेपालको सन्दर्भमा। तपाईँहरूले क्रेडिट युनियन पनि खोल्दै हुनुहुन्छ, क्रेडिटको सन्दर्भमा पनि मान्छेहरूको क्रेडिट वर्दिनेस जाँच्ने कुराहरू पनि अलिकति नेपालमा छैन, त्यो सिस्टम विकास भएको छैन। क्रेडिट कार्डहरू इस्यु त गरिन्छ अलिअलि, तर क्रेडिट वर्दिनेस चाहिँ एक्चुअली हरेक नागरिकको चाहिँ जाँच्ने त्यस्तो मापदण्ड पनि छैन। यो सन्दर्भमा अलिकति त्यो चिजहरूलाई नेपालको सन्दर्भमा पनि युटिलाइज गर्नको लागि के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? आफ्नो अनुभव अलिकति बताइदिनुहोस् न।
म अब पटक पटक नेपालमा कहिले वर्षको दुईचोटि कहिले एकचोटि आइराखेको हुन्छु र मैले यसो हेर्छु, धेरै न्युजहरू पढिरहेको हुन्छु यहाँ होइन।
हजुर
तपाईँको मेरो कति पनि साथीहरू छ, म पनि यहाँ तपाईँको सहकारीमा पनि प्रमोटर छु होइन।
हजुर
तपाईँको अहिले माइक्रो फाइनेन्स पनि हामीले विचार गर्दैछौँ होइन। तपाईँको यो कन्ट्री छ नि, अलिकति दुःख लाग्ने कुरा, एउटा देश चाहिँ एउटा फरवर्ड थिङ्किङ र ब्याकवर्ड थिङ्किङ भन्ने हुन्छ क्या।
हजुर हजुर
तपाईँ हाम्रो देश चाहिँ अलिकति ब्याकवर्ड थिङ्किङ नै हो कि अझ पनि तपाईँको फरवर्ड थिङ्किङ गर्न नसकेका हो कि जस्तो फिल हुन्छ क्या।
हजुर
अब यस्तो तपाईँको टेक्नोलोजीको एडभान्समेन्ट भएको जमानामा कति कुराहरू सम्भव छ। हाम्रो यहाँको टेक्नोलोजीको हिसाबले हेर्दाखेरि हाम्रो तपाईँको चाहिँ यङ जेनेरेसनहरू होइन, तपाईँ डिज्नीको मुभी आउटसोर्स भएर यहाँ बनाइरहेको हुन्छ, प्रोग्रामिङ यहाँ गर्छ।
हजुर हजुर।
कुनै पनि हाम्रो यहाँ सफ्टवेयर इन्जिनियरहरू
टेक्नोलोजीमा एक्सपर्टहरू धेरै छन् यहाँबाट मान्छेहरू अमेरिकामा पनि विभिन्न क्वालिफाइड भिसामा चाहिँ H1 लगायतको विभिन्न भिसाहरूमा चाहिँ मान्छेहरू जाने गरेको छ यहाँबाट पनि। त्यो टेक्नोलोजीमा नेपालीहरू कम छैनन्, तर त्यो चिजलाई यहीँ युटिलाइज चाहिँ गर्न सकिएको छैन।
यहाँ चाहिँ कस्तो भने रेगुलेट नभएको कारणले, यहाँको चाहिँ नीति नियम र ब्युरोक्रेसीले सपोर्ट नगरेको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ फ्लोरिस हुन नसके जस्तो लागिरहेको छ होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अब अटो
तपाईँहरू जस्तो अलिकति हामी कार्यक्रमको अन्त्यमा छौँ यतिखेर, तपाईँहरू जस्तो अलिकति विभिन्न क्षेत्रमा एक्सपर्टिजम हासिल गरेका मान्छेहरू नेपालमै आएर त्यो चिजलाई युटिलाइज गर्नको लागि, त्यो चिजलाई तपाईँ 18 वर्ष अमेरिकामा बस्नुभयो, त्योभन्दा अगाडि पनि विदेशमै बस्नुभयो, त्यो विदेशमा हासिल गरेको ज्ञान, सिप, दक्षतालाई नेपालमा अलिकति युटिलाइज गर्नको लागि के छ अवरोध, किन गर्न सकेका छैन अहिले?
ए होइन, अवरोध भन्नुको मतलब तपाईँ कस्तो भन्दाखेरि यहाँ कस्तो छ भन्दाखेरि हामी मात्रै होइन, यहीँभरिको तपाईँको सफ्टवेयर इन्जिनियरहरू भयो, यहाँको सबै कुरो छ नि, तपाईँको यङ जेनेरेसनको तपाईँको टेक्निकल पर्सनल्सहरू भयो, तपाईँको एक्सपर्टिज यहाँ पनि छ जति भने पनि।
हजुर हजुर
हाम्रो चाहिँ गभर्मेन्ट लेभलबाटै सबभन्दा यहाँ चाहिँ हर्डल्स तपाईँ ब्युरोक्रेसी हो के कुरो हुँदैन। तपाईँ कुनै पनि काम गर्नलाई तपाईँले ब्युरोक्रेसी नै हर्डल हुने।
हजुर
ब्युरोक्रेसी भनेको तपाईँले सपोर्ट गर्ने हो नि होइन, तपाईँको चाहिँ सिस्टम डेभलपमेन्टको लागि सपोर्ट गर्ने, कम्प्लिकेटेड बनाउने होइन,
हजुर। कम्प्लिकेटेड बनायो झन्। हजुर, सिस्टम अलिक कम्प्लिकेटेड भयो।
कि त रेगुलेटै नगर्ने।
हजुर
तपाईँको कति कुराहरू रेगुलेट गरेर मान्छेलाई सहज बनाउन सकिन्छ होइन, काम गर्नलाई सहज बनाउनु।
हजुर। विदेशमा भएको अलिकति दक्षता, त्यो क्षमतालाई पनि नेपालभित्र आउने भन्ने कुराहरू भइरहेका छन्, एनआरएनका मुभमेन्ट पनि त्यतातिर चलिरहेका छन्।
त्यो मुखले भन्नु र तपाईँको यहाँ व्यवहारमा दिनु चाहिँ एकदम फरक कुरा हो।
हजुर, व्यवहार त त्यस्तो देखिन्न। हजुर
तपाईँको यहाँ एउटा भट्टी खोल्न पऱ्यो भने तपाईँलाई कति कम्प्लिकेसन छ,
हजुर हजुर। तर विदेशमै बसेर पनि के योगदान दिन सकिन्छ? तपाईँहरू जस्तो युवाहरू विदेशमै रहेर पनि नेपालमा योगदान दिन सकिन्छ होला। हामी कार्यक्रमको अन्त्यमा छौँ, के आह्वान गर्न चाहनुहुन्छ आम विदेशमा रहेका युवाहरूलाई नेपालमा विदेशमै बसेर पनि? अहिले नेपालमा आएर गरे त राम्रो भयो, तर नेपालमा आउने वातावरण भएन र या आफ्नै व्यक्तिगत कारणले पनि आउन सकिएन भने विदेशबाट कसरी योगदान दिन सकिन्छ? तपाईँहरू जस्तो जमिन मार्फत दिइरहनु भएको छ, त्यो एउटा रूप ऊ भयो।
धेरै कुरो गर्न सकिन्छ। तपाईँको अब हामीले छ नि, तपाईँ टेक्नोलोजीको आउटसोर्सिङ गर्न सक्छ कति कुराहरू, कति बिजनेसहरू उता भइरहेको हुन्छ, तपाईँको आउटसोर्सिङ गर्न सक्छ।
हजुर
तपाईँको एकाउन्टिङ फर्महरू छ त्यहाँ, नेपालीहरूको कति सिपिए फर्महरू छ, उनीहरूले बिजनेस गर्छ होइन।
हजुर
उनीहरूले चाहिँ यहाँको टेक्नोलोजी छ नि, यहाँको चाहिँ पर्सनली युज गरेर तपाईँको चाहिँ त्यो आउटसोर्स गरेर त्यहाँको सबै रिपोर्टिङ काम तपाईँ नेपालबाटै गर्न सक्नुहुन्छ, यहाँ चाहिँ इम्प्लोइ गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
तपाईँको धेरै कुराहरू गर्न सक्छ, विदेशमा।
विदेशमै बसेर पनि कसरी योगदान दिन सकिन्छ भन्ने कुराको चाहिँ नि सोच्न जरुरी छ। विदेशमा बसे पनि नेपालको माया त लाग्छ होला नि, होइन?
अवश्य, किन भन्दाखेरि म त सोच्दैछु अब नेपालमै आएर बस्नुपर्छ कि जस्तो लागिरहेको छ।
हजुर, तपाईँको सोचाइ त्यो निकट भविष्यमा पुरा होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you having me here Kishorji, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अञ्जन श्रेष्ठसँग। उहाँ ग्रासरुट मुभमेन्ट इन नेपालका संस्थापक तथा कार्यक्रम निर्देशक हुनुहुन्छ। ग्रासरुट मुभमेन्ट इन नेपाल अर्थात् जिमिनले अहिलेसम्म नेपालमा 39वटा स्कुलहरू स्थापना गरिसकेको छ भने 50भन्दा धेरै विद्यार्थीहरूलाई स्पोन्सर गरेको छ र विद्यार्थीहरूलाई पढाउनको लागि 20 जनाभन्दा बढी शिक्षकको पनि स्पोन्सर गरेको छ। यो एउटा सामाजिक संस्था हो। यही संस्थाका संस्थापक हुनुहुन्थ्यो अञ्जन श्रेष्ठजी। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय यहीँ पुरा भएको छ। आगामी साता हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।